कति शब्दहरू यस्ता हुन्छन् नि जसलाई व्यक्त गर्न ती शब्दहरूलाई ओठसम्म ल्याउनै पर्दैन, एउटै नजर मात्र पर्याप्त हुन्छ कसैको अस्तित्व बुझ्नको लागि। त्यही नजर जब आत्मासम्म पुग्छ, त्यसले मानिसलाई उसको आफ्नै मूल्य सम्झाइदिन्छ। तिम्रो त्यो न्यानो नजरहरूले मलाई बुझिदिएको छ, जसरी अन्धकारले भरिएको रातमा अचानक कुनै तारा टल्किन्छ र आकाश उज्यालिन्छ, त्यसरी नै एउटा दृष्टिले मेरो अधुरो आत्मालाई प्रेमको योग्य ठहर गरिदियो। हे मेरो मुटुको धड्कन, अलि थामिएर बस, किनकि आज जीवनको लामो यात्रामा मैले मेरो गन्तव्य भेटेको छु। तिम्रो त्यो निर्णय मेरो लागि भाग्यको वरदान जस्तै भयो। आज म मुस्कुराउँदै मेरो जीवनको कथाभित्र तिमीलाई समेटेको छु, बाँधेको छु। र त्यस क्षणदेखि यो जीवन पहिलेभन्दा धेरै सुन्दर, पहिलाभन्दा धेरै अर्थपूर्ण बन्दै गइरहेको छ। तिमी नै मेरो यात्राको अन्तिम किनारा हौ र सायद म पनि तिम्रो बाटोको गन्तव्य हुँ। त्यसैले अब जीवनका आधीहरू मलाई डर लाग्दैनन्, किनकि मेरो डुबिरहेको यात्रालाई सुरक्षित किनारा दिने तिमी नै हौ। अब संसारलाई भनिदेऊ, यो मुसाफिर अब भड्किरहेको समुद्रमा हराएको छैन। उसले आफ्नो सहारा, आफ्नो किनारा, आफ्नो घर भेटिसकेको छ। जब तिम्रो छाया मेरो मुटुको आँगनमा पर्यो, त्यो क्षणदेखि मेरो संसार नै बदलियो। चारैतिर खुसीका सहनाईहरू बज्न थाले। जसरी वसन्त आउँदा सुक्खा बगैँचामा फुलहरू अचानक फुल्छन्, त्यसरी नै मेरो जीवनमा पनि खुसीका रङहरू फैलिन थाले। आज मलाई यस्तो लाग्छ जस्तो दुईवटै संसारका सारा आनन्दहरू मलाई प्राप्त भएका छन्। हो, तिम्रा ती नजरहरूले मलाई बुझिदिए र त्यो बुझाइले मेरो जीवनको अधुरो कथा पुरा गरिदियो। हे मेरो मुटुको धड्कन, अब अलि शान्त हौ, किनकि आज मैले मेरो जीवनको साँचो गन्तव्य भेटेको छु। कस्तो लाग्यो शब्दहरू? यस्तै शब्दहरू सुन्न मन लाग्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक, सेयर र कमेन्ट पनि बन्छ तपाईँको। हस्त, आजको लागि यति नै। नमस्ते।